हेलो साथीहरू, दर्शन नमस्ते। के छ हजुरहरूलाई? ठिकठाक छ होला? म पनि एकदम ठिकठाक छु साथीहरू। आज चाहिँ न्यु इयर इङ्ग्लिस डेटको, नेपालीको न्यु इयर नभए पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बुवा आमाहरू जति पनि देश विदेशमा रहनुभएको छ उहाँहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। किनकि अब उहाँहरू चाहिँ इङ्ग्लिस विदेशतिर भइसकेपछि नेपाली डेट चाहिँ लागु हुँदैन, जहाँ पनि इङ्ग्लिस डेट नै लागु हुने भएको भएर हामीले चाहिँ त्यसैको नाताले हामीले चाहिँ न्यु इयर मनाउन लागिरहेका छौँ साथीहरू। आज हामी न्यु इयरको पार्टी गर्न लागिरहेको छौँ। हामी आन्टी पार्टी भएर न्यु इयरमा को लागि हामी रेडी भइसकेको छौँ साथीहरू। आजको हाम्रो पार्टी चाहिँ कस्तो हुन्छ हेर्नुहोला, जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ तपाईँहरूले। हस्त धन्यवाद, हेर्दै गर्नुहोला है त मेरो भ्लग आज कस्तो हुन्छ भनेर। यहाँ अब साथीहरू हिँड्यौँ, यहाँ हिँड्दै हौँ। ल हामी चाहिँ अब म चाहिँ कम वेटमा परेँ कि कम वेटमा, मलाई चाहिँ सट्टाल रोजेको कम वेटमा। ल गाइस हिँड्नुहोस्, कोही चाहिँ हिँडिसके। ल जाऊ जाऊ, तिमी पनि जाऊ। ल ल गाइस, अब हामी पनि हिँड्यो है, हिँड्यो हिँड्यो हिँड्यो, न्यु इयर मनाउनको लागि हिँड्यो। एक फटा गाइसहरू आउँदै गर है। हामी चाहिँ यो चाहिँ फिर्दीफाट दुले गौडा, दुलेगौडा बजार। हामी चाहिँ यो उकालो उक्लिँदैछौँ है साथीहरू, एक्लै डाँडामा जानको लागि। हामी यहाँ थाकेर बस्यौँ। ल गाइजहरू आउनुहोस्। उहाँ पुग्नुभयो कोही? हामी चाहिँ यस्तो उकालो भइने हौँ। हो ल
लाइटर लिएर आएको।
छिटो नआएर फेरि उतै बसेछ भ्याएको तँहरू। ल हामी चाहिँ पिकनिक स्पटमा आइसकेछौँ गाइजहरू। सुरु। ल अगाडि गीत गाउँदै बस्यो सबैजना।
कति धेरै मिठाई।
ल गाइजहरू, ल अब हामी चाहिँ यहाँ नाचगान गर्न सुरु भइसकेको छ। अनि हामीले चाहिँ लगेको खानाहरू बाहिर रेडी भइसकेको छ, निकालेर राखेको छौँ साथीहरू। हाम्रो अझै दुई तिनजना साथीहरू चाहिँ आउन बाँकी हुनुहुन्छ, त्यही भएर हामी चाहिँ नाच्नतिर लाग्यौँ है अब। ल कोही चाहिँ नाच्दै, कोही चाहिँ थकाइ मेट्दै। हामी एकदम माथि भ्यू पोइन्टमा गएको कि यो फेरि एक्लै डाँडा भन्ने ठाउँमा। ल यहाँ चाहिँ दुईजना सङ्गिनीहरू नृत्य गर्दै हुनुहुन्छ साथीहरू।
हेर्नु त अमला कति मजाले फलेर रहेछ।
ए हो र?
नदेखेको नि कसैको आँखाले पनि सानो।
ल ल ल, अब हामी चाहिँ अमला टिप्न आएको, अमला टिप्न। ल ल ल, सक्ने जति बुटाएर
रसै हो क्या?
कहाँ?
4 वर्ष भयो नयाँ।
ल हेर्नु त, हामी चाहिँ पिकनिक खान आएको मान्छे अहिलेसम्म भोकै छौँ। साथीलाई पर्खिँदा पर्खिँदा 2 बजिसक्यो साथीहरू।
साथी कुर्दै, साथी कुर्दै
साथी कुर्दै हाम्रो खाना सबै सेलाइसक्यो।
साथी फेरि कुन ढिलो गरेको? नाम त नभनौँ है।
नाम त नभनौँ, छिटो आउनु पर्यो।
नाम त नभनौँ। यो भिडियो छिटोभन्दा छिटो त्यहाँ पुऱ्याइदिनुहोस्, सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ फेरि साथीहरूले टिकटक बनाउनको लागि स्टेप सिकाउँदैछ कि जान्ने साथीहरूले नजान्ने साथीहरूलाई स्टेप सिकाउँदैछ साथीहरू। ल हेर्नु त स्टेप कस्तो हुन्छ है त यो, यसको टिकटक पनि हेर्नु होला। पग्ल्यो यस बेलासम्म।
घामले हेर त ठाउँ सरी भ्याएछ।
हेर त, 2026 लेख्न पर्दैन यहाँ।
अलि यता यहाँ भर्खरै बनाउँदै थियो।
ढोकी 2026 लेख्न पर्दैन है।
उयो
पग्ल्यो क्या पग्ल्यो।
Happy new year.
ल ल पग्ल्यो, छिटो गरौँ।
तर एउटा ढुङ्गा राखेर राख्नुपर्ने क्या, अलि अर्को भए सट्टा। अघि नै राख्नु पर्ने क्या हामीले।
बोकेर लानुपर्छ है।
ल, हामीहरूलाई केकको भाग लगाइसकेपछि फेरि थोरै केक चाहिँ फेरि यता अर्को ग्रुप पनि आउनुभएको थियो कि न्यु इयरको लागि मनाउन होइन, त्यसमा चाहिँ मैले अर्को टोलीलाई चाहिँ ल थोरै केक ल्याइदिएको छु, हजुरले बाँडेर खानु होला भनेर ल्याइदिन लागेको। यहाँ चाहिँ टन्न रमाइलो छ कि। ल दिदीबहिनीहरू यस्तो रमाइलो गर्नुभएको छ यहाँ।
सङ्गीता, पानी थाप्छ पहिला।
दुई, तिन, चार आइटम।
यता नानीलाई ऊ तिनलाई पनि।
तिन, चार आइटम। तिन, चार। सबै छ त।
उहाँ लक्ष्मीलाई दिनु।
तिमीलाई अब अर्पणालाई अब एउटा एउटा एक्स्ट्रा
ल, ल, चेस गरौँ यता।
ल,
ल, ल, ल, चेस, चेस।
यसो गर न, भइहाल्यो।
हालेको, हालेको। ए, हालेन आफूलाई त।
चेस ल।
हाम्रो चाहिँ कोकको चेस है यो।
कस्तो मिठो हो भाइ यो।
ल, अब हामी चाहिँ नाच्न सुरु गऱ्यौँ साथीहरू। खाना खाएर सकेपछि कोही चाहिँ खाँदै हुनुहुन्छ, खाएर सकेको जति नाच्न लाग्नुभयो। मैले फेरि साथीहरू अडियो चाहिँ मैले सुनाएको छैन कि, किनकि ल साथीहरू, आज हाम्रो चाहिँ पिकनिक चाहिँ न्यु इयरको पिकनिक पनि सकिएको छ साथीहरू। आज हामी चाहिँ घर जाने तर्फमा छौँ। बाटो हेरेर रोएछु, हेरेर रोएछु, बाटो राम्रोसँग है काट है, गाईलाई चराउँदै। बुढोले थाहा मार्छ। हेर त। जोसुकै खोज्छ सर। दाजुले खोज्छ।
म भनिनँ है मैले।
नबोल है, नबोल्ने कुराहरू त।
सबैलाई शुभकामना।
हामीलाई चाहिँ 2026 चाहिँ निकै राम्रोसँग लाग्यो साथीहरू। हेर्दै गर्नु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट सेयर गरिदिनु होला साथीहरू।
बुढोले सम्झेर बिघ्न छ।
बुढोले बिघ्न सम्झेर बिघ्न छ। पिकनिक स्थलबाट तल झर्दा झर्दै रात पऱ्यो साथीहरू, झमक्कै रात पऱ्यो। अब हामी चाहिँ आफ्नो आफ्नो गाडी पक्रिन लाग्यौँतिर। ल त, आजलाई यति नै साथी, फेरि पनि अर्को भ्लगमा भेटिने बाचासँगै छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।